हरि हरि। नामै प्यारो छ, नामै प्यारो छ, वैकुण्ठमा जानलाई नामै प्यारो छ।
हरि नामै प्यारो छ, नामै प्यारो छ, वैकुण्ठमा जानलाई नामै प्यारो छ, नामै प्यारो छ, नामै प्यारो छ, वैकुण्ठमा जानलाई नामै प्यारो छ।
नामै प्यारो छ, नामै प्यारो छ, वैकुण्ठमा जानलाई नामै प्यारो छ।
हरि बोल, जय हो,
नामै प्यारो छ,
जय शम्भो।
हे राम, नामै प्यारो छ, नामै प्यारो छ, वैकुण्ठमा जानलाई नामै प्यारो छ, नामै प्यारो छ, नामै प्यारो छ, वैकुण्ठमा जानलाई नामै प्यारो छ।
नामै प्यारो छ, नामै प्यारो छ, वैकुण्ठमा जानलाई नामै प्यारो छ।
हरि प्यारो छ, प्यारो छ, नामै प्यारो छ, प्यारो छ, प्यारो छ, नामै प्यारो छ, वैकुण्ठमा जानलाई नामै प्यारो छ, वैकुण्ठमा जानलाई नामै प्यारो, आहा नामै प्यारो छ, नामै प्यारो छ, वैकुण्ठमा जानलाई नामै प्यारो छ, नामै
प्यारो छ, प्यारो छ, नामै प्यारो छ,
नामै प्यारो छ, नामै प्यारो छ, वैकुण्ठमा जानलाई नामै प्यारो छ।
प्यारो छ, नामै प्यारो छ, वैकुण्ठमा जानलाई नामै हरि, वैकुण्ठमा जानलाई नामै प्यारो, हरि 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 हरि, वैकुण्ठमा जानलाई नामै प्यारो छ।
जानलाई नामै प्यारो छ, वैकुण्ठमा जानलाई नामै प्यारो छ।
हरि
हरे कृष्ण तिम्रो सम्झना आइरहने कहाँ देखौँ र, हो कि होइन हजुर? कहाँ देखौँ र कहाँ भेटौँ भइरहने वृन्दावनमा जाउँ, वृन्दावनमा जाउँ भन्देऊ न कृष्णजी तिमी कहाँ छौ?
कृष्ण तिम्रो सम्झना आइरहने कहाँ देखाउँ र, कहाँ देखाउँ र, कहाँ भेटौँ भइरहने वृन्दावनमा जाउँ, वृन्दावनमा जाउँ भन्देऊ न कृष्णजी तिमी कहाँ छौ, वृन्दावनमा जाउँ
भन्देऊ न कृष्णजी तिमी कहाँ छौ? जय हो। हे नाच्यो आहा,
हरि लेखमा गुराँस बेसीमा टाँकी छ कृष्ण तिमीलाई, कृष्ण तिमीलाई भेट्न चाहिँ बाँकी छ वृन्दावनमा जाऊ, वृन्दावनमा जाऊ भन्देऊ न कृष्णजी तिमी कहाँ छौ।
ल है वृन्दावनमा जो भन्देऊ न कृष्णजी तिमी कहाँ छौ?
लेखमा गुराँस बेसीमा टाँकी छ कृष्ण तिमीलाई, कृष्ण तिमीलाई भेट्न चाहिँ बाँकी छ वृन्दावनमा जाऊ, वृन्दावनमा जाऊ भन्देऊ न कृष्णजी तिमी कहाँ, हरि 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 वृन्दावनमा जाऊ भन्देऊ न कृष्णजी तिमी कहाँ छौ।
आहा।
10,000 वर्षको तपस्या पश्चात ब्रह्मदेवलाई मैले छल गरेर अमरत्व प्राप्त गरेको छु। अब म आफ्नै राज्यमा फर्किएर त्यो छलिया बिस्ने जसले छल गरेर मेरो दाईलाई मृत्युदण्ड दिएको थियो, आज उसैको प्रतिशोध लिँदै तिनै लोकको अधिपति रहनेछु। महाराजको आगमनमा जय जयकार गर, ताली बजाऊ महाराज की, अझै ठुलो स्वरले महाराज की। सैनिकहरू कहाँ गएछन्? ए सैनिक हो,
हामी यता छौँ महाराज,
कता छिटो हाजिर हौ।
आज्ञा होस् महाराज।
ए सैनिक हो, म तपस्यामा जाँदा हाम्रो राज्यमा केही घटनाहरू त घटेका छैनन्।
महाराज त्यस्तो घटना त केही छैन महाराज, तर हजुरको कान्छो पुत्रको जन्म भएको छ महाराज।
उत्तम, अति उत्तम। मेरो राज्यमा राज्यको उत्तराधिकारी पनि जन्म भइसकेछ। हे सैनिक हो, आसन कता छ?
आज्ञा होस् महाराज। हामी व्यवस्था गर्छौँ महाराज। रिसानी माफ बक्सिएला महाराज।
पहिल्यै रेडी गरेछौ। हेर, म नहुँदा मेरो राज्यमा मजासँग खाएर तगडा भएर बसेका रहेछौ। कतै त्यही डढेको रोटी त होइन?
होइन महाराज, राम्रै छ महाराज, अत्यन्तै सुन्दर, राम्रो छ महाराज,
चिया पान समयमा पाएका छौ कि छैनौ?
राम्रो छ महाराज। महाराज हजुर तपस्यामा बस्दा यो जिउ दुख्यो होला,
के लुक्यो होला?
जिउ दुख्यो होला महाराज, हजुरको मालिस गरिदियो महाराज।
पर्दैन। हे सैनिक हो, महारानीलाई देख्दिन। कता छिन् महारानी अनि मेरो पुत्र कता छ? जाऊ लिएर आऊ।
जो आज्ञा महाराज।
यिनीहरूलाई पनि गनाउने घिउ धेरै भयो जस्तो छ। त्यही घिउमा खुर्सानी हालेर बसी साध्यै बनाउँदैनन् राज्यमा।
महाराजको जय होस्। हामीले लिएर आयौँ महाराज।
यही हो मेरो पुत्र। आऊ महारानी बस। हे सैनिक हो, राजकुमारको सल के गरेर लिएर आएको तिमीहरूले?
आज्ञा होस् महाराज।
राम्रो बनाऊ। हे सैनिक हो, मेरो राज्यमा भएको गन्धर्व टिमले स्वादिष्ट खाना पाएको छैन भनी खबर सुन्दैछु, के यो सत्य हो?
राम्रै छ महाराज, राम्रै छ।
सबैलाई राम्रो दिनुपर्छ।
कति विचार गर्नुहुन्छ है?
मेरो पुत्र प्रहलाद, आऊ। यही होइन तिमीहरूले भनेको नाम?
हो महाराज।
जस्तो मान्छे उस्तै नाम, अति उत्तम। हे पुत्र, तिमीले मेरो राज्यमा जन्म लिएर मलाई अझै आनन्द दिलाएका छौ। महारानी, हे महारानी,
आज्ञा होस् महाराज।
तिम्रो स्वर पनि त्यही गनाउने घिउले बिग्रियो कि के हो?
अलि चिसोले बसिसक्यो नि महाराज।
चिसो त किन नहोस्, रोपाइँमा गए जस्तो छ जता पनि। यसो राज्यमा अलि व्यवस्थित गर्न लाग्नुपर्छ नि।
सबै राम्रै छ महाराज। हजुर किन यति ठुलो स्वरले बोल्नुहुन्छ? मलाई त डर पो लागिसक्यो महाराज।
लाग्छ, पतिसँग डराउनु पर्छ, राम्रो हो भन। यति ठुलो भइसकेछ पुत्र, यसलाई हाम्रो राक्षसी विद्या पढ्नको लागि कुनै गुरुकुल पठाएकी छौ कि छैनौ?
छैन महाराज, अब हजुरको आज्ञा भयो भने गुरुकुलमा पठाउन त मन लागेको छ महाराज।
उत्तम। हे सैनिक हो, जाऊ हाम्रो कुल पुरोहितलाई बोलाएर लिएर आऊ।
आज्ञा होस् महाराज।
जाऊ, छिटो जाऊ।
जो आज्ञा महाराज।
अलि खाए जस्तो हिँड न, जुत्ता लगाएका छौ, पान धार्नीको हिँड्छौ बिस्तारै। महारानी, म नहुँदा त तिमी अझै राम्री भइछौ होइन? के खान्छौ तिमीले?
के खानु महाराज, त्यही त हो नि।
अनि हेर लजाए कि भुतुक्कै पो पार्छिन् त।
महाराजको जय होस्, महाराजको जय होस्।
हे गुरुदेव, साष्टाङ्ग दण्डवत प्रणाम।
महाराज हजुरले मलाई मेरो पिताजीलाई बोलाउनको लागि पठाउनु भएको रहेछ।
अवश्य पनि
पिताजी नभएको कारण म यो दरबारमा आएको छु महाराज। कति कामले मलाई यो दरबारमा बोलाइबक्स्यो महाराज।
गुरुदेव, जसरी हामीले गुरुदेवलाई पुज्छौँ त्यसै गरी गुरुपुत्रलाई पनि हामीले उचित स्थान दिनेछौँ। आज म हजुरलाई एउटा सानो कार्य सुम्पिनको लागि निमन्त्रणा गरेको छु गुरुदेव।
महाराज हजुरको आज्ञा भएपछि म जस्तो कार्य पनि सम्पन्न गरिदिइहाल्छु नि महाराज।
गुरुदेव,
हजुरको म कुल पुरोहित हुँ महाराज।
गुरुदेव, मेरो राज्यमा मेरो पुत्र लाभ भएको छ।
आज पुत्र पनि यतिका उमेरको भइसक्यो। हजुरलाई थाहै छ, मेरो कुलमा जति पनि पुत्र जन्मन्छन् उनीहरूलाई हजुरको पिताले राक्षसी विद्या दिनुभएको छ। त्यसैले आज उपरान्त मेरो यो पुत्र हजुरलाई जिम्मा दिँदैछु। हजुरले राक्षसी विद्यामा यति शिक्षा दिनुहोस् कि म भन्दा पनि अझ बलवान र शक्तिशाली होस्। त्यसैले गुरुदेव, हजुरलाई हजुरसँगै मेरो पुत्र हजुरको कुटीमा पठाउँदैछु, स्वीकार गर्नुहोला।
अवश्य अवश्य महाराज, हजुरले कुनै पनि धन्दा मान्नु पर्दैन। म प्रहलादलाई राक्षसी विद्या सिकाएर सम्पूर्ण शस्त्रास्त्रको ज्ञानहरू सिकाएर हजुरको सामुन्ने प्रस्तुत गर्नेछु महाराज। हजुरले कुनै धन्दै नमान्नुभयो हुन्छ।
अवश्य पनि। ए सैनिक हो, गुरुदेवलाई आश्रमसम्म छोडेर आऊ, जाऊ।
आज्ञा होस् महाराज। जो आज्ञा महाराज।
विष्णु, जसरी तैँले छल गरेर मेरो दाइलाई मारेको थिइस्।
बाबु, हे बाबु प्रहलाद,
गुरुदेव।
ल अब तिम्रो पिताश्रीले राक्षसी विद्या सिक्नको लागि भनेर पठाउनु भएको छ। म तिमीलाई जे जे सिकाउँछु त्यो राम्रोसँग सिक्नु है।
हुन्छ गुरुदेव।
ल भन त, कबाट काट्नु।
कबाट कछुवा।
कछुवा होइन बाबु, फेरि भन, कबाट काट्नु,
गुरुदेव, यो काट्नु मार्नु त भन्न हुँदैन नि, भगवान रिसाउनुहुन्छ। कबाट कछुवा,
खबाट खसाल्नु,
खबाट खरायो,
गबाट गाड्नु,
गबाट गमला,
घबाट घचाड्नु।
घ भनेको घर,
लौ, म जे सिकाउँछु उल्टो उल्टो मात्र भन्छौ। यसरी त तिम्रो पिताश्रीले मलाई अवश्य दण्ड दिनुहुन्छ। म फेरि एक फेर भन्छु, तिमी फेरि भन त बाबु। ल सुरुबाट है, कबाट काट्नु,
कबाट क भनेको कछुवा,
खबाट खसाल्नु,
ख भनेको खरायो,
गबाट गाड्नु,
ग भनेको गमला,
घबाट घचेड्नु।
घ भनेको घर।
ओहो, प्रहलादलाई जे सिकाए त्यसको विपरीत सिकिरहेका छन्।
गुरुदेव,
सैनिक हो, यतिका समयसम्म त मेरो पुत्रले धेरै विद्या सिकिसके होला।
आज्ञा होस् महाराज।
जाऊ तिमीहरू गुरुकुल गएर मेरो पुत्र लिएर आऊ, जाऊ।
जो आज्ञा महाराज, अहिले नै लिएर आउँछ महाराज।
छिटो गर। महारानी,
महाराज।
पुत्र दरबारमा नहुँदा साह्रै चिन्तित देख्छु तिमीलाई। कि मनमा अरू केही छ?
होइन महाराज, हाम्रो पुत्रको याद आएर मलाई त कता कता चिन्ता लागिरहेको छ महाराज। कति बेला देखाउँ जस्तो लागिरहेको छ महाराज।
पुत्र वियोगमा हो कि तिमीलाई डरले कामेकी हौ, थरर कामिरहेकी छौ त?
होइन महाराज, होइन।
पिताजी माताजी ढोक गरे है, पाउको सेवा गरिदिए।
प्रणाम पिताश्री।
अवश्य चिरञ्जीवी हुनु बाबु। ल आऊ पुत्र, गुरुकुलमा तिमीलाई कुनै दुःख त भएन?
त्यस्तो केही भएन पिताजी, केही भएन।
भएन। अनि अनुहार किन निनाउरो देख्दैछु?
बाटामा लामो समय हिँडेर आएको त्यसैले होला पिताश्री।
गोडा पनि कामिरहेको छ। के भयो तिमीलाई?
हजुर देखेर अलिकति डर पनि लागिरहेछ।
डराउनु पर्दैन पुत्र। भन, तिमीले गुरुकुलमा कस्तो कस्तो शिक्षा पढ्यौ? मलाई सुन्न साह्रै।
पिताजी, मैले आजसम्म पढेको चाहिँ भगवान विष्णुको 9 प्रकारको भक्ति पढेँ, अरू पढ्न बाँकी छ पिताश्री।
के भन्दैछस् त? फेरि भन।
हो पिताश्री, भगवान विष्णुको 9वटा भक्ति मैले कण्ठ गरेँ।
ए प्रहलाद, के बोलिस् तैँले? त्यो छलिया विष्णुको नाम लिस्। ए सैनिक हो, तिमीहरू अहिले नै गएर गुरुपुत्रलाई यहाँ हाजिर गराऊ।
आज्ञा होस् महाराज।
छिटो जाऊ,
जो आज्ञा महाराज, अहिले नै लिएर आउँछ महाराज।
छिटो जाऊ। हे प्रहलाद, तँलाई थाहा छ कि छैन?
गुरुदेव, गुरुदेव, हजुरलाई महाराजले बोलाइबक्सेको छ गुरुदेव।
सैनिक हो,
आउँदैछौ महाराज। महाराजको जय होस्। महाराज,
तिम्रा जय लैजाऊ।
के भयो महाराज?
मैले अहिलेसम्म तरबार नउठाएको गुरुको कारणले हो। तिमी गुरुपुत्र हौ भन्ने कुरा बिर्सेको छैन। मैले राक्षसी विद्या सिकाउन पठाएको थिएँ। यसले यो कुलङ्गारले के बोल्दैछ? कस्तो शिक्षा दिनुभयो गुरुपुत्र हजुरले?
महाराज, होइन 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 महाराज, मैले त राक्षसी विद्या नै पढाएको हुँ, तर हजुरको पुत्र नै यस्तै होइबक्सिन्छ महाराज।
म के गरौँ महाराज?
हजुरलाई सुध्रने एकचोटि अवसर दिनेछु। अब पनि हजुरले त्यो छलिया विष्णुको नाम उच्चारण गर्न दिनुभयो भने हजुर गुरुपुत्र भन्ने कुरा मैले भुल्नेछु।
अवश्य महाराज, म प्रयत्न गर्नेछु महाराज।
त्यसैले यो कुलङ्गारलाई लानुहोस् र राक्षसी विद्या दिएर पठाउनुहोस्।
पिताश्री,
सैनिक,
आज्ञा होस् महाराज।
गुरुदेव, हजुर नरिसाउनुहोस् है।
मेरो देशका सैनिकहरूलाई पनि यो जानकारी होस् कि यदि कसैले त्यो छलिया विष्णुको पूजा आराधना र नाम लिन्छ भने पनि त्यसको जिब्रो काटेर गर्दन काटेर तिनै लोकमा गुमाउनेछु।
महाराज, हजुर कति रिसाउनु भएको, बस्नुहोस् न, बस्नुहोस् न, नरिसाउनुहोस् न महाराज।
महारानी, मेरो मनमा अझै पनि प्रतिशोधको ज्वाला उठिरहेको छ। जबसम्म त्यो छलिया विष्णुलाई वध गर्दिन तबसम्म मेरो मनले शान्ति पाउने छैन महारानी। त्यसैले आफूभन्दा ठुलोले गरेको कार्यमा अवरोध गर्न उचित हुने छैन।
गुरुदेव, गुरुकुलमा आएर पढेको पनि धेरै समय भयो। माताजी पिताजीको पनि याद आइरहेको छ गुरुदेव, त्यो दरबारको पनि याद आइरहेछ गुरुदेव।
महाराज।
सैनिक, जाऊ मेरो पुत्रलाई लिएर आऊ। अब त अवश्य पनि राक्षसी विद्या सिकिसक्यो होला। तुरुन्तै जाऊ, मेरो पुत्रलाई लिएर आऊ।
खै महाराज, जो आज्ञा महाराज, लिएर आउँछ महाराज।
अब देख्नेछ त्यो छलिया विष्णुले।
है,
मेरो पुत्र पनि परम पराक्रमी बनेर आउँदैछ।
पिताश्री, माताश्री, ढोक गरे माता पिताश्री।
आओ पुत्र प्रहलाद, आओ। अहिले आँसु बगाउँछौ भने अहिले के गर्छु? आओ ल भन, तिमीले यो पटक कस्तो विद्या सिकेर आयो?
पिताश्री, मैले अहिले पढेको चाहिँ भगवान विष्णुको मैले भक्ति मार्ग त हजुरलाई सुनाएँ, भगवानले साथी पनि भन्नुभएको रहेछ।
सुनौ
म त विष्णुको साथी बनिसकेँ, हजुर पनि साथी बन्नुहोस् पिताश्री।
प्रहलाद, फेरि पनि त्यही छलिया विष्णुको नाम। यदि त मेरो पुत्र नभइदिएको भए तँलाई यसै समय तेरो गर्दन काटेर तिनै लोकमा घुमाइदिने थिए।
पिताश्री, यदि भगवान विष्णुले हामीलाई सङ्कटमा पनि उद्धार गर्नुहुन्छ, बचाउनुहुन्छ, त्यसैले मलाई त जति सङ्कट परे पनि भगवानले भन्नुभएको छ हाँसिरहनु भन्नुभएको छ, म त हाँसिरहन्छु विष्णुलाई सम्झेर।
फेरि पनि त्यही छलिया विष्णु। ए प्रहलाद, तँलाई थाहा छैन मेरो राज्यमा त के मेरा प्रजाहरूले पनि त्यो विष्णुको नाम लियो भने त्यसको सजाय थाहा छ तँलाई, मृत्युवरण गर्नेछन्। त्यसैले
पिताश्री,
त जिउँदो रहँदैनस्। ए सैनिक हो,
आज्ञा होस् महाराज।
यो कुलङ्गारलाई अहिले नै ल्याएर सर्पै सर्प भएको कुण्डमा होमिदेऊ
जो आज्ञा महाराज।
छिटो। छलिया विष्णु, आज मेरै पुत्र मेरो दुश्मन भएर निस्किँदैछ।
पिताश्री, ढोक गरे पिताश्री। म त
हे सैनिक हो, तिमीहरूलाई मैले आदेश दिएको थिएँ यसलाई सर्पै सर्पको कुण्डमा होम भनेर, यो कसरी बाँचेर आयो?
महाराज,
पिताश्री, म त एकछिन सर्पसँग खेलेर आएको।
यसलाई कसले बचायो? ए सैनिक हो, यसलाई यति अल्को चुचुरोमा लगेर फालिदेऊ कि यसको अङ्ग भङ्ग भएर टुक्रा टुक्रा होस्।
आज्ञा होस् महाराज।
लैजाऊ।
जो आज्ञा महाराज।
आज मेरै राज्यमा जन्म लिएर मेरै कुल खानदानको नुन खाएर मेरै राज्यको पानी खाएर मेरै दुश्मनको नाम लिँदैछ।
पिताश्री ढोक गरे पिताश्री।
ए सैनिक हो, तिमीहरूलाई के भनेको थिएँ मैले?
महाराज,
वीरबाट खसाल्न भनेको यो कसरी बाँचेर आयो?
महाराज, हामीले हजुरले भने बमोजिम नै गरेका छौँ महाराज, तर खै कसरी बाँचेर आइबक्सिन्छ महाराज? के गरौँ हामी महाराज?
उसो भए मेरो बहिनी होलिकालाई अग्निदेवको वरदान छ, त्यसैले यसलाई होलिकाको काखमा राखेर तनतनी आगो लगाएर खरानी बनाइदेऊ, जाऊ।
जो आज्ञा महाराज।
पिताजी,
ए सैनिक हो,
महाराज,
यसलाई होलिकाको काखमा राखेर तनतनी आगो लगाइदेऊ भनेको यो कसरी बाँचेर आयो?
खै महाराज, हामीले त हजुरले भने बमोजिम नै गरेका थियौँ महाराज।
पिताजी, पिताजी, फुपू दिदी जलेर भस्म खरानी हुनुभयो।
असम्भव! यो कसरी हुन सक्यो? मेरो बहिनी अग्निदेवबाट कसरी? असम्भव।
पिताश्री, मैले हजुरलाई भनेको होइन, भगवान विष्णुले सङ्कट सङ्कटमा पनि बचाउनुहुन्छ। मलाई भगवानले बचाइरहनु भएको छ।
ए प्रहलाद, तेरो भगवानले तँलाई बचायो, त्यही भनी छैन?
हो पिताश्री, भगवानले पाइला पाइलामा रक्षा गर्नुहुन्छ।
उसो भए तेरो भगवान यत्र तत्र सर्वत्र सबैतिर छ। भन भन प्रहलाद, सबैतिर छ।
पिताश्री, यावत जीवात्माको मनमा भगवान हुनुहुन्छ, तपाईँको मन हृदयभित्र पनि भगवान विष्णु हुनुहुन्छ।
उसो भए प्रहलाद, आज तेरो आँखा अगाडि तँलाई बचाउने तेरो भगवानलाई वध गर्नेछु। त्यसपछि आफ्नै शत्रुलाई भगवान ठान्ने पुत्रलाई आफ्नै पिताले कसरी वध गर्यो तिनै लोकले थाहा पाउनेछ।
पिताश्री,
भन, तेरो भगवान यहाँ पनि छ।
जलमा पनि थलमा पनि, अहिले यहाँबाट पनि म भगवानको दर्शन गराउँछु हजुरलाई, तर
उसो त तेरो भगवान यहाँ पनि छ।
सबैतिर हुनुहुन्छ,
तेरो भगवान यहाँ पनि छ।
यहाँ पनि हुनुहुन्छ।
आज तेरै आँखा अगाडि तेरो भगवानलाई वध गर्नेछु। त्यसपछि तँलाई पनि प्रहलाद, बुझिस? गर, तेरो भगवानको स्मरण गर।
हे भगवान, हे विष्णु,
तँलाई मनभरि तेरो भगवानको आराधना गर, स्मरण गर,
मेरो पिताजीलाई आएर दर्शन दिनुहोस् है। मेरो पिताजीलाई,
किनकि तेरो भगवान आज तेरो पिताको हातबाट मर्नै छ।
मेरो पिताजीको अहङ्कारको अन्त्य गरिदिनुहोस् है भगवान।
गर गर, अझै गर।
मैले बोलाइसकेँ मेरो भगवानलाई।
उसो भए तेरो भगवान यहाँ पनि छ।
अहिले यहीँबाट
हे तेरो भगवानलाई कसरी वध गर्छु?
देख्नुभयो, मेरो भगवान देख्नुभयो?
ए को हो यो?
पिताश्री, मेरो भगवान उहाँ नै हुनुहुन्छ, देख्नुभयो?
यो देख्दैमा पनि डरलाई त को हो? ए सैनिक मार्दे।
दर्शन गर्नुहोस् पिताश्री, मेरो भगवान उहाँ नै हुनुहुन्छ।
ओइ, को होस् त? किन बोल्दैनस्? को होस् त?
हिरण्यकश्यपु नरसिंह अवतार भनेको मै हो। अनुहार बाघको जस्तो अनि शरीरको बनावट मान्छेको जस्तो। आफ्नै पुत्रमाथि यति विरोधाभास गरिस्, तैँले धर्म संस्कारमाथि यति धेरै खेलवाड गरिस्। आज तेरो पुत्र बचाउनका लागि मैले तँलाई दर्शन दिन आएको छु भन्।
उसो भए यो भेष धारण गरेर आउने अवश्य पनि यो छलिया विष्णु हुनुपर्छ।
अवश्य स्वयं विष्णुको अवतारबाट नरसिंह बनेर आएको छु।
उसो त हे छलिया, तँसँग मेरो दाईलाई छल गरेर जसरी वध गरेको थिइस् त्यसको एक एक प्रतिशोध लिनेछु, ताकि यही तरबारले तँलाई टुक्रा टुक्रा पारिदिनेछु र तेरो भक्त भनेको यो मेरो कुपुत्र प्रहलादलाई पनि एउटै चिहान बनाउनेछु।
बुझिस्?
हिरण्यकश्यपु, मेरो भक्त प्रहलादको रक्षाको लागि, मेरो यो संसार भगवान ब्रह्माजीबाट रचना भएको सृष्टि बचाउनको लागि म लड्न पनि तयारी छु।
उसो त बचाउनलाई पहिला त बस्नु पर्यो पापिष्ट। त्यसैले तँलाई ढिला नगरिकन सबैभन्दा पहिला यमराजको द्वारमा भेज्नेछु। त्यस पश्चात तिनै लोकको अधिपति हिरण्याक्ष।
हिरण्यकश्यपु, अत्याचारले सीमा नागिसकेको छ हिरण्यकश्यपु, अब मैले छोड्दिनँ।
आइज छली विष्णु, आइज। भागेर कहाँ जान्छस्? आइज। यो छली विष्णु, यसले मेरो भाइको हत्या गरेको छ। मसँग युद्ध गर्ने असम्भव। आइज छली विष्णु, आइज।
हिरण्यकश्यपु, भागेर कहाँ जालस्? बिरालोले मुसा खेलाइ खेलाइ मारे झैँ तँलाई यो संसारबाट बिदा दिन्छु, आइज। अब म छोड्दिनँ। हिरण्यकश्यपु, अब मर्ने समय नजिकिँदैछ, अझै पनि आत्मसमर्पण गर्छस् भने अझै आत्मसमर्पण गर। है नङ्ग्राले छाती चिरेर संसारबाट बिदा दिन्छु हिरण्यकश्यपु।
म तसँग डराएर कहीँ पनि जान्न। प्रहलाद भनेको त होइन रहेछ। हे प्रहलाद, पहिला तेरो तेरो विष्णुलाई खतम गर्छु अनि तेरो पालो आउँछ।
पिताश्री, मेरो विष्णुले तपाईँलाई छोड्नुहुन्न। अब मेरो विष्णुले मेरो आँखा अगाडि तपाईँलाई माथि पठाइदिनुहुन्छ। हिरण्यकश्यप, ब्रह्माले दिएको वरदान दिनमा होइन, रातमा होइन, साँझको प्रहर छ। आकाश होइन, पाताल होइन, मेरो काखमा राखेको छु। भित्र होइन, बाहिर होइन, सङ्घारद्वारमा बसेको छु। अनि जनावरबाट होइन, मनुष्यबाट होइन, नरसिंह बनेको छु।
ए छलिया, तैँले मलाई मार्न सक्दैनस्, किनकि ब्रह्मदेवबाट मलाई अमरत्वको वरदान प्राप्त भएको छ। छोड्दे मलाई।
हिरण्यकश्यप, मलाई सबै थाहा छ। 12 महिनामा मृत्यु नहोस् भनेर मागेको थिइस्,
अवश्य।
त्यसैले तँलाई मार्न मैले 13औं पुरुषोत्तम महिना तयारी गरेको छु। भन्, अरू केही छ वरदान?
ए चलिया, न म भित्र मर्न सक्छु न बाहिर, त्यसरी तैँले मलाई मार्न सक्दैनस्।
यो भित्र बाहिर होइन मूर्ख, तँ त ढोकाको सङ्घारमा छस्।
छोड्दे। तैँले मलाई मार्न सक्दैनस्, किनकि न म दिनमा मर्न सक्छु न रातमा।
मूर्ख, यो दिन पनि होइन, रात पनि होइन, साँझको प्रहर छ।
न म कुनै देवता न कुनै ब्रह्मदेवको सृष्टिको कुनै सजीवबाट मर्न सक्छु, त्यसैले तैँले मलाई मार्न सक्दैनस्।
हे मूर्ख, म कुनै देवता न म कुनै जनावर, नरसिंह बनेर आएको छु।
ए छोड्दे। ए न म कुनै शस्त्रले मर्न सक्छु न कुनै अस्त्रले, त्यसैले मार्न सक्दैनस्। छोड्दे।
मूर्ख, तेरो लागि छाती चिर्ने यही मेरो नङ नै हतियार बन्नेछ।
ए न ए छोड्दे।
हिरण्यकश्यपु, तेरो आत्मालाई शान्ति मिलोस्। भक्त प्रहलाद, बाबु प्रहलाद, मैले तिम्रो आँखा अगाडि आज तिम्रो पिताजीलाई मार्न बाध्य भएँ। यदि मेरो हातबाट तिम्रो पिताजीको मृत्यु भएको थिएन भने पिताजी धेरै समयसम्म नरकको त्यो दुःख रूपी कुण्डमा पर्नुहुन्थ्यो। आज मेरो भक्त प्रहलादको रक्षाको लागि, यो सृष्टि बचाउनको लागि मैले हिरण्यकश्यपुलाई मारेको छु, पिताजीलाई संसारबाट बिदा दिएको छु। आजबाट मैले 7 पुस्ता मार्दिनँ, 7 पुस्तासम्म संरक्षण गर्नेछु। बाबु प्रहलाद, गृहस्थीको धर्म कहिल्यै पनि नत्याग्नु, पिताजीको संस्कार कर्म गर्नु, कुलपितृको आशीर्वाद लिनु, पितृको नाममा सकेको दान धर्म कर्म गर्दै जानु, प्रजालाई कहिल्यै पनि दुःख नदिनु। प्रजा भनेका भगवान हुन्, प्रजालाई सदा सर्वदा प्रजाहितको सत्कर्ममा लाग्नु। यो राज्य आजबाट प्रहलादको हातमा छ। अब म जान्छु है प्रहलाद, अब म जान्छु। माताजी, हजुर रुनु भएको हो? अब मैले हजुरलाई नरुनुहोस् भन्न पनि कसरी सक्छु र? अब यो बाहिर रमिता के देखाउनु, जाउँ भित्र महलतिरै। प्रहलादलाई रक्षा गर्दै नरसिंह अवतार भगवानले हिरण्यकश्यपलाई मार्नुभयो। भगवान अन्तर्ध्यान। बोली नरसिंह अवतार भगवानको ल।
जय हो।
दुई चारजना बल्ले बल्ले आउनुहोस् त। हिरण्यकश्यपको यो शरीरलाई अलि परसम्म लैजानुहोस् त। ल, उचाली साध्य छैन, नजिकै छ, आत्तिनु पर्दैन है। राम नाम राम नाम मरेपछि मरेपछि।
हो, यस्तै हो, यस्तै हो।
जोरदार तालीले सम्मान गरिदिनु होला झाँकी कलाकार मित्रहरूलाई। हामी यो दिव्य नरसिंह अवतार भगवानको देवलीला नाटकसँगै आजको कथालाई यहीँ विश्राम दिने घडीमा छौँ। मलाई आरतीको लागि पनि आयोजक समितिले माताजीहरूले सङ्केत गरिरहनु भएको छ। त्योभन्दा पहिला हामी सबैजना उठौँ, नाचौँ। सचिवालयमा दानका सम्मानका सम्मानपत्रहरू छन् भने अगाडिसम्म ल्याइदिनु हुन पनि म आयोजक परिवार, आर्थिक सचिवालयका जिम्मेवारी व्यक्तित्वहरूलाई अनुरोध गर्न चाहन्छु भन्दै एउटा मिठो भजनमा सबैजना नाचौँ। आज आइतबार, आज रविबार, आजको।
मनाओ, जय जय मनाओ, जय जय मनाओ, नरसिंह भगवानको जय जय मनाओ, जय जय मनाओ, जय जय मनाओ, नरसिंह भगवानको जय जय मनाओ। धूप लगाओ, दीप लगाओ, नरसिंह भगवानको जय जय मनाओ। धूप लगाओ, दीप जलाओ, नरसिंह भगवानको जय जय मनाओ, जय जय मनाओ, जय जय मनाओ, नरसिंह भगवानको जय जय मनाओ, जय जय मनाओ, जय जय मनाओ, नरसिंह भगवानको जय जय मनाओ। फुल चढाओ, फल चढाओ, नरसिंह भगवानको जय जय मनाओ। फुल चढाओ, फल चढाओ, नरसिंह भगवानको जय जय मनाओ, जय जय मनाओ, जय जय मनाओ, नरसिंह भगवानको जय जय मनाओ, जय जय मनाओ, जय जय मनाओ, नरसिंह भगवानको जय जय मनाओ, जय जय मनाओ, जय जय मनाओ, नरसिंह भगवानको जय जय मनाओ, जय जय मनाओ, जय जय मनाओ, नरसिंह भगवानको जय जय मनाओ, जय जय मनाओ, जय जय मनाओ, नरसिंह भगवानको जय जय मनाओ, नरसिंह भगवानको जय जय मनाओ।
पार्वती पापियों को पाप से तारती, पापियों को पाप से तारती, पापियों को पाप से तारती। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। देवी प्रसन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगदखिलस्य प्रसीद विश्वेश्वरि वाणि देवी त्वमेश्वरी देवी चराचरस्य, त्वमेश्वरी देवी चराचरस्य, त्वमेश्वरी देवी चराचरस्य।
बत्तीलाई तल राखेर जलले छेक्नुहोला। यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि सर्वाणि